मेरो आजको वचनको शीर्षक हो परमेश्वर आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। परमेश्वर आफ्ना प्रतिज्ञा पुरा गर्नुहुन्छ, चाहे तपाईले त्यसलाई स्वीकार गर्नुहोस् या नगर्नुहोस्। त्यसै विषयलाई यहोशूको पुस्तक 23 अध्यायको 1 देखि 3 पद र त्यसपछि 14 र 15 पद पहिला पढ्छु र मेरो समय सिद्धिनु अघि तपाईको सामनेमा यही राख्न चाहन्छु कि परमेश्वर हाम्रो जीवनमा आफ्ना सम्पूर्ण प्रतिज्ञाहरूलाई पुरा गर्न चाहनुहुन्छ र सक्नुहुन्छ। परमेश्वरले जे कुरो बाइबलमा लेख्नु भएको छ, भन्नुभएको छ, त्यो वास्तविक हुन्छ। आउनुहोस् हामी यहोशूको किताब 23 अध्यायको 1 देखि 3 र 15 र 14 र 15 पद पढौँ। अब धेरै दिनपछि जब परमप्रभुले इजरायलीहरूलाई वरिपरिका सबै शत्रुहरूबाट विश्राम दिनुभएको थियो र यहोशू वृद्ध भएर निकै उमेर खाइसकेका थिए, यहोशूले सबै इजरायलीहरूलाई तिनीहरूका धर्मगुरुहरू, कुलनायकहरू, न्यायकर्ताहरू र अधिकारीहरूलाई बोलाएर भने, म वृद्ध भएँ अनि निकै उमेर खाइसकेँ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका निम्ति यी सारा जातिहरूलाई के के गर्नुभयो सो सबै तिमीहरूले देखेकै छौ। तिमीहरूका निम्ति लडाईँ गर्ने उहाँ नै परमप्रभु तिमीहरूका परमेश्वर हुनुहुन्छ। 14 र 15 पदमा भनेको छ, अब म सबै मानव जातिले जान्नुपर्ने बाटो गइरहेको छु, अर्थात् मेरो मृत्युको समय आएको छ। परमप्रभु परमेश्वरले तिमीहरूका बारेमा भन्नुभएका सबै असल कुराहरूमा एउटा कुरा पनि फरक परेको छैन। 14 पद फेरि राम्रोसँग हेर्नुहोस्। अब म सबै मानव जातिले जानुपर्ने बाटो गइरहेछु। परमप्रभु परमेश्वरले तिमीहरूका बारेमा भन्नुभएका सबै असल कुराहरू, यो असल कुराहरू भन्नाले प्रतिज्ञाहरू, वचनहरू, परमेश्वरले गर्छु भनेका कुराहरूमा एउटा कुरा पनि फरक परेको छैन। तिमीहरूका निम्ति सबै पुरा भएको छ र एउटा पनि त्यसबाट फरक परेको छैन भनी तिमीहरूको आफ्नो पुरा हृदय र पुरा प्राणले थाहा पाएकै छौ। जसरी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई भन्नुभएका सबै असल कुराहरू तिमीहरूमाथि हुन आएका छन्, त्यसरी नै परमप्रभुले तिमीहरूलाई दिनुभएको यो असल देशबाट तिमीहरूलाई नष्ट नपारुन्जेल परमप्रभुले तिमीहरूमाथि सबै खराब कुराहरू पनि ल्याउनु हुनेछ। मुख्य भन्न खोजेको कुरो के भनेदेखि परमेश्वरले कुनै बेला म तिमीहरूको लागि भलाइ गर्नेछु भन्नुभएको छ भने त्यो प्रतिज्ञा पुरा भएको छ। र अर्को ठाउँमा यदि तिमीहरूले मेरा आज्ञा उल्लङ्घन गरेर गलत बाटोमा गयो भनेदेखि तिमीहरू नष्ट हुनेछौ भनेको छ भने त्यो पनि पुरा हुनेछ। परमेश्वर आफ्नो वचन पुरा गर्नुहुन्छ। चाहे उहाँले चेतावनी दिनुभएको छ भने त्यो पुरा गर्नुहुनेछ। कहिले पनि परमेश्वरले म तिमीलाई दण्ड दिनेछु भन्नुभएको छ तर दण्ड नदिने परमेश्वर होइन। उहाँले दण्ड दिन्छु भनेको छ भने उहाँले दिनुहुन्छ। र अर्को ठाउँमा उहाँले आशिष दिन्छु भनेको छ भनेदेखि उहाँले आशिष अवश्य दिनुहुन्छ। अनि यहोशूले के भन्दैछ यहाँनिर भनेदेखि तिमीहरूलाई थाहा छ परमेश्वरले आफ्ना सबै वचन पुरा गर्नुभएको छ र यदि तिमीहरू परमेश्वरको विरुद्धमा गयौ र परमेश्वरको वचन उल्लङ्घन गरेर पाप मार्गमा र शैतानको मार्गमा हिँड्यौ भनेदेखि उहाँले जुन खराब कुराको प्रतिज्ञा गर्नुभएको छ त्यो पनि उहाँले पुरा गर्नुहुनेछ। यदि असल गर्छु भन्नुभएको छ भने त्यो असल हुने नै छ, खराब हुनेछ भन्नुभएको छ भने त्यो खराब हुने नै छ। परमेश्वरले कहिले पनि आफ्नो वचन काट्नुहुन्न मित्रहरू। परमेश्वरको वचन पुरा हुनेछ र उहाँले कहिले पनि आफ्नो वचन काट्नुहुन्न। र आज छोटकरीमा भन्दा तपाईको सामनेमा म यही कुरो राख्न चाहन्छु कि यदि तपाईले परमेश्वरको वचन आफ्नो जीवनमा स्वीकार गर्नुभएको छ भनेदेखि त्यो वचन उहाँ अवश्य पुरा गर्नुहुनेछ। यहोशूले भन्छ तिमीहरूलाई थाहै छ कि अहिलेसम्म यहोशू यतिखेर बुढो व्यक्ति भइसकेको छ, 110 वर्षको उमेर पुगिसकेको छ, अब मृत्युको घडी आइसकेको कारण अन्तिम सन्देश दिने बेलामा उहाँले इजरायलीहरूलाई भन्नुहुन्छ, हे इजरायली हो सुन, म वृद्ध अवस्थामा भइसकेको छु, अब मेरो जाने दिन आइसकेको छ, तर यति बेला म तिमीलाई एउटा चेतावनी दिन्छु कि जसरी तिमीहरूलाई अहिलेसम्म मिश्रदेखि लिएर कनान देशमा आउन्जेलसम्म परमेश्वरले हरेक वचन पुरा गर्नुभएको छ, त्यसरी नै तिमीहरूको जीवनमा परमेश्वरले त्यो वचन पुरा गर्नुहुनेछ। त्यो तिमीहरूले नबिर्स। अहिलेसम्म सबै असल गर्नुभएको छ प्रभुले। अब यदि प्रभुलाई तिमीहरूले त्यागेर अन्य बाटोमा लाग्यो भनेदेखि खराब पनि हुने नै छ। यहोशू मिश्रमा जन्मेका एउटा दास थिए। मिश्रमा दास भएर जन्मेका व्यक्ति हुन्। अनि यहुदीहरू मिश्रमा 450 वर्षको दासत्वसम्म परमेश्वरको मुक्तिको लागि तिर्खाइरहेका मानिसहरू थिए। यहोशू जुन परिवारमा जन्म्यो, जुन परिवारमा हुर्क्यो, दासै भए पनि उनीहरूलाई थाहा थियो एक दिन परमेश्वरले हामीलाई मिश्रबाट छुटकारा दिनुहुनेछ। कारण उहाँले अब्राहमलाई भन्नुभएको थियो, म तँलाई मिश्रबाट निकालेर ल्याउनेछु, 430 वर्ष 50 वर्षको बन्धनबाट म छुटकारा दिनेछु भनेर जुन वचन उनीहरूका पुर्खालाई दिएको थियो, त्यो वचन अवश्य प्रभुले पुरा गर्नुहुनेछ भन्ने जुन विश्वास थियो, त्यसै विश्वासको आधारमा परमेश्वरले मोशालाई पठाउनुहुन्छ। र मोशा मिश्रमा आउँदाखेरि यहोशू सायद त्यस्तै 18-20 वर्षको ठिटो हुनुपर्छ अथवा 25-30 वर्षको ठिटो हुनुपर्छ। यहोशूलाई थाहा छ परमेश्वरले मिश्रको दासत्वमा पनि आफ्नो वचन पुरा गर्नुभयो। त्यसपछि 40 वर्षसम्म मोशा सँगसँगै यहोशूले परमेश्वरका उदेकका काम देख्दछ। बाइबलले भन्दछ मोशालाई यहोशूले छोड्दै छोड्दैन थियो। परमेश्वरको महान दासको पछि लागेर यहोशूले आफ्नो जीवनमा परमेश्वरको उदेकका काम देखेको थियो। उजाड स्थानमा खाना लाउन धौधौ सुक्खा जमिनमा, पानी नहुने जमिनमा पनि परमेश्वरले यिनीहरूलाई हरेक आफ्ना प्रतिज्ञा पुरा गरेर सकुशल साथ ल्याउनु भएको कुरो यहोशूलाई थाहा छ। त्यसपछि कनान देशमा यहोशूको मोशाको मृत्यु हुन्छ उजाड स्थानको अन्तिम समयमा, र कनान देशमा इजरायलीहरूलाई यहोशूको नेतृत्वमा आउँदछन् र त्यहाँ पनि ती डरलाग्दा जातिहरूको विरुद्धमा लडाइँ लडेर त्यो देशमा, प्रतिज्ञाको देशमा, जुन देश परमेश्वरले अब्राहम, इसहाक र याकुबलाई दिने प्रतिज्ञा गर्नुभएको थियो, त्यो देशमा यहोशूको आफ्नै नेतृत्व मुनि परमेश्वरले उदेकका काम गर्नुहुन्छ र उहाँका सारा प्रतिज्ञाहरू पुरा हुँदछन्। र 24 अध्यायमा यहोशूले अन्तिममा भन्नेछ, अब मैले यति सारा कुराहरू तिमीहरूको सामनेमा राखेको छु, अब तिमीहरूले छान, परमेश्वरलाई सेवा गर्छौ या शैतानिक शक्ति र पाप र अधर्मतिर लाग्दछौ, तिमीहरू छान, तर म र मेरो घरानाले परमेश्वरकै सेवा गर्नेछ, किनभने हामी त्यो परमेश्वरमाथि विश्वास गर्दछौँ जुन परमेश्वरले हाम्रो जीवनमा आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। मिश्रमा पापको दासत्वमा परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो। उजाड स्थानमा भोक तिर्खा र खाना लाउन नपाउने ठाउँमा परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो। कनान देशमा जहाँ डरलाग्दा जातिहरू थिए, त्यहाँ दुश्मनहरू थिए, शत्रुहरू थिए, तिनीहरूलाई सखाप पार्न चाहन्थे, तर त्यहाँ पनि परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुभयो। र इजरायलीहरू अब छान, यस्तो परमेश्वरलाई तिमीहरूले चिनेका छौ र अब पनि तिमीहरूले यो परमेश्वरलाई त्याग्यौ भनेदेखि उहाँले असल मात्र होइन, उहाँले दण्ड पनि दिनुहुनेछ, न्याय गर्नुहुन्छ। परमेश्वर न्यायी हुनुहुन्छ, उहाँले कहिले पनि आफ्नो नियम उल्लङ्घन गर्नुहुन्न, आफ्नो वचन उल्लङ्घन गर्नुहुन्न। त्यसै कारण तिमीहरूले छान कसको सेवा गर्नेछौ, तर म र मेरो घरानाले परमेश्वरको सेवा गर्नेछ। त्यसकारण प्रभु येशू ख्रीष्टले पनि हामीलाई धेरै प्रतिज्ञाहरू गर्नुभएको छ। यहोशू पुरानो नियममा र नयाँ नियममा येशूको नाम पनि यहोशू नै हो। यहुदी हिब्रू भाषामा दुईजनाको नाम उस्तै उस्तै हो। अनि पावलले दोस्रो कोरिन्थीमा 1 अध्यायको 19 पदमा चाहिँ येशूमा सबै प्रतिज्ञाहरू हो, आमेन भनेको छ। येशू ख्रीष्टले जति पनि प्रतिज्ञा गर्नुभएको छ ती सबै आमेन अथवा यस्तै हुनेछ अथवा उहाँले त्यो पुरा गर्नुहुनेछ। येशू ख्रीष्टले जति पनि प्रतिज्ञा गर्नुभएको छ हाम्रो निम्ति ती उहाँले पुरा गर्नुहुनेछ। छोटकरीमा हेर्दाखेरि पहिलो कुरो उहाँले के प्रतिज्ञा गर्नुभएको छ त भन्दाखेरि म तपाईँलाई भन्छु, येशूले हाम्रा आत्मिक अभावहरू, आत्मिक आवश्यकताहरू पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। जसरी यहोशूले मिश्र देशमा मिश्रले पापको संख्या देखाउँछ, मिश्रको दासत्वले शैतानको दासत्व देखाउँछ, मिश्रको त्यो दुखित जीवनले पापमा बिताइएको जीवनलाई देखाउँदछ। त्यस्तै किसिमले आज तपाईँ र म पनि पापको दासत्वमा छौँ, शैतानको वशमा थियौँ एकपटक। अनि यस्तो स्थितिमा परमेश्वरको पुत्र येशू ख्रीष्टले हामीलाई हाम्रा आत्मिक अभावहरू, आवश्यकताहरू पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। हामी आफैले आफैलाई कहिले पनि पापको दासत्वबाट छुटकारा दिन सक्ने अवस्थामा थिएनौँ, शैतानको शक्तिबाट उकास्ने कुनै उपाय थिएन, तर ख्रीष्ट येशूले त्यो प्रतिज्ञा गर्नुभएको छ, जुन कुरो हामी मत्तीको सुसमाचार 11 अध्यायको 28 देखि 30 पदमा हेर्न सक्छौँ। तपाईसँग कलम छ भने लेखेर राख्नुहोस्, छैन भनेदेखि सुन्नुहोस्। मत्तीको किताब भेटाउन सक्नुहुन्छ भने पढ्नुहोस्। मत्ती 11 अध्यायको 28 देखि 30 मा उहाँले यसरी भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। येशू ख्रीष्टले यहाँनिर हामीलाई हाम्रा आत्मिक आवश्यकताहरू पुरा गर्ने प्रतिज्ञा गर्दै हुनुहुन्छ। म कहाँ आओ र म तिमीहरूलाई विश्राम दिनेछु, म तिमीहरूलाई आराम दिनेछु, म तिमीहरूको थकानलाई हटाइदिनेछु र तिमीहरूलाई म स्फूर्ति दिनेछु, तागत दिनेछु, तिमीहरूलाई ताजा बनाउनेछु, कारण मेरो जुवा सजिलो र मेरो भारी हलुको छ। म कहाँ आओ हे सबै थाकेका र बोझले दबिएका हो, हे सबै मेहनत गर्ने हो। यो चाहिँ हलो जोत्ने, भारी बोक्ने, त्यसपछि यो इँटा बोक्ने, बालुवा चाल्ने, त्यस्तो खालको मेहनत भनेको होइन। आत्मिक परिश्रम गर्नेहरू, जसको मनमा शान्ति छैन, जसको हृदयमा दोष छ, जसलाई पाप र अधर्मले कुच्याएको छ, जसको पापको भारीले उसलाई थकानमा लगिरहेको छ, उसको आत्मामा शान्ति छैन, मनमा शान्ति छैन, खुसी छैन, कहिले पनि जीवनमा सन्तुष्टि पनि छैन। यस्तो स्थितिमा येशू ख्रीष्टले भन्नुहुन्छ, म कहाँ आओ, मसँग सिक, म तिमीहरूलाई जीवन जिउने तरिका सिकाउनेछु। आत्मिक आवश्यकताहरू के छन् तपाईँको? येशूले भन्छ, म तिमीहरूलाई तिम्रो आत्मामा विश्राम दिनेछु। राति सुत्दाखेरि आरामसँग निन्द्रा लाग्नेछ, बाटोमा हिँड्दाखेरि तपाईँ शिर ठाडो गरेर हिँड्न सक्नुहुनेछ, मानिससँग भेट्दाखेरि आँखामा आँखा लाएर जय मसीह भन्न सक्नुहुनेछ। एकदमै त्यो थकित र सङ्कुचित भएर बाँच्नुपर्ने छैन। म कहाँ आओ हे सबै थाकेकाहरू हो। यो एउटा आत्मिक समस्या हो। जब मानिस पापको वशमा पर्दछ, जब मानिसमा कुटिल विचारहरू उत्पन्न हुन्छन्, जब मानिसमा घृणा उत्पन्न हुन्छ, जब मानिसमा दुश्मनी उत्पन्न हुन्छ, जब मानिसमा क्षमादानको आवश्यकता पर्दछ, रिस, क्रोध इत्यादि यी शरीरका नकारात्मक पक्षले तपाईँको जीवनमा काम गर्छन् भनेदेखि यसले तपाईँको आत्मालाई यस्तो किसिमले शिथिल बनाइदिन्छ, थकानमा लैजान्छ। अनि तर येशूले प्रतिज्ञा गर्नु, म कहाँ आओ, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। धेरै क्रिस्चियनहरू चर्चमा जान्छन् समस्या परेपछि, पास्टर कहाँ जान्छन् समस्या परेपछि, अथवा छिमेकी विश्वासी कहाँ जान्छन् समस्या परेपछि। त्यो नराम्रो होइन आफैमा, तर तपाईँको समस्याको समाधान न चर्च, न पास्टर, न कुनै छिमेकी। यदि तपाईँलाई आत्मिक थकान लागेको छ भनेदेखि जानुपर्ने ठाउँ हो येशू ख्रीष्ट। उहाँ आज पनि तपाईँ र मेरा आवश्यकता पुरा गर्न तयार हुनुहुन्छ। जबसम्म हाम्रो आत्मिक थकानबाट विश्राम पाएका छैनौँ भनेदेखि हामी कहिले पनि एकअर्कासँग राम्रो सम्बन्ध राख्न सक्दैनौँ। यदि कोही विश्वासी अर्कासँग मिल्न सक्दैन भनेदेखि त्यो मानिसले येशूले दिने जीवन पाएको त्यो महसुसै गरेको छैन, अनुभव नै छैन। हाम्रा आत्मिक आवश्यकताहरू येशूले पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ, त्यो पुरा गर्नुहुनेछ। येशू कहाँ जानुहोस्। येशू कहाँ जानको लागि निकै साइत हेर्नु पर्दैन। उहाँ सदाकाल तपाईँको आगमनको लागि पर्खिरहनु भएको छ। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ उहाँ पर्खिरहनु भएको छ। तपाईँ आमा दिदीबहिनीहरू खाना पकाउनुहुन्छ भान्सामा, तपाईँलाई येशू भान्सामै पर्खिरहनु भएको छ। तपाईँ कतिजना दाजुभाइ दिदीबहिनीहरू कुनै ठाउँमा अथवा गलैँचा कारखानामा काम गर्नुहुन्छ भनेदेखि त्यो तानमै येशू पर्खिरहनु भएको छ। यदि तपाईँ बाटोमा यात्रा गर्ने व्यक्ति हो भनेदेखि त्यो बाटोमै येशू पर्खिरहनु भएको छ। यदि तपाईँ कार्यालयमा कुर्सीमा बसेर काम गर्ने व्यक्ति हो भने त्यो टेबलको छेउमै येशू तपाईँको लागि पर्खिरहनु भएको छ।
जोसुकै व्यक्ति तपाईँ किन नहोस्, येशू तपाईँलाई त्यो ठाउँमा पर्खिरहनु भएको छ। तर तपाईँले जान्नुपर्छ कसरी उहाँ जाने भन्दाखेरि जस्तो छु त्यस्तै जानु पर्यो। जसरी त्यो कुकुर मर्दाखेरि हामीले यसलाई चाहिँ अब छिटै डाक्टर कहाँ लगेर जाउँ भन्दा उसको आँखामा हामीले आँखा हेर्दाखेरि कस्तो विरक्त लागेर आउने, यसलाई कसरी बचाउने होला है। एकचोटि त मैले श्रीमतीले मलाई होइन के गर न हो बुढा, यसलाई बचाऊ भन्दा म के परमेश्वर हुँ र म त्यसलाई बचाउन सक्छु? तरै पनि त्यो दयालाग्दो स्थिति त्यो कुकुरको आँखामा थियो र उसलाई थाहा थियो मेरो मालिकले मलाई साँच्चै माया गर्छन् भन्ने कुराहरू, यिनीहरूले मलाई मर्न दिँदैनन् भन्ने त्यो किसिमको विश्वास पनि देखिन्थ्यो त्यसको आँखामा। तर त्यो पहिलाको कुकुर चाहिँ हामी देख्ने बित्तिकै तुलुल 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 गरेर भागिहाल्ने, यताउता उता जाने। तर यो चाहिँ हामी देख्ने बित्तिकै गेटबाट भित्र आउने बित्तिकै दौडेर आएर ऊ झम्टिन्छ, मेरो जुत्ता खोल्न दिँदैन। कसरी थाहा पाउँछ टाढैबाट आउँदैछ भन्ने बित्तिकै थाहा पाएर त्यो कम्पाउन्डमा उफ्रेर त्यो भित्र आउने बित्तिकै पुरै जिउमै उफ्रिन्छ। त्यो कुकुरलाई थाहा छ मालिकले मलाई मन पराउँछ अनि ऊ दौडेर जान्छ। उसको टाउको हल्लाउन नसक्दा पनि गेट खोलेर उसको नाम पनि किमी भन्ने बित्तिकै सकि नसकी हेर्थ्यो। येशू ख्रिस्ट कहाँ जानको लागि धेरै मेहनत गर्नु पर्दैन। तपाईँको शिर खडा गर्न सक्नु भएको छैन भनेदेखि आँखा मात्र हेरेर प्रभु हेर्नुहोस् न मेरो अवस्था, टाउको उचाल्न सक्नु भएको छैन भने पनि प्रभु हेर्नुहोस् त मेरो अवस्था, मैले त साह्रै भुल गरेँ प्रभु, म पापी, म अधर्मी, मैले जीवनमा धेरै शैतानलाई मौका दिएँ र आज म यो आत्मिक तनावमा छु। येशू ख्रिस्टले भन्छ म कहाँ आऊ। प्रेरितको किताबको 3 अध्यायको 19 पद बडो रहरलाग्दो एउटा पदमा आउँदछ। प्रेरितको 3:19 त्यहाँ पत्रुसले मानिसहरूलाई प्रचार गर्दाखेरि त्यहाँ भनिएको कुराहरूमा आउँछ। उसले भन्छ यस कारण, प्रेरित 3:19 यस कारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। यो आनन्दको समय, पश्चाताप गर्नुहोस् र परमप्रभु कहाँ आउनुहोस् र उहाँको उपस्थितिबाट आनन्दको समय चाहिँ यो अङ्ग्रेजी शब्दमा टाइम्स अफ रिफ्रेसिङ भन्छ, रिफ्रेसमेन्ट। जसै तपाईँ भारी बोकेर उकालो चढ्दै हुनुहुन्थ्यो, एकदमै असिना पसिना भएको थियो, थकान लागेको थियो, डाँडाको चौतारीमा भारी बिसाउनु भयो, सिरिरिरिरी हावा लागिरहेछ र छेउमै पानी पनि रहेछ, पानी पनि पिउनु भयो, एकछिन आराम गर्नुभयो भनेदेखि तपाईँको त्यो थकान, त्यो पसिना सुक्छ, जिउ कस्तो हल्का हुन्छ। त्यो रिफ्रेसिङ त्यहाँको हावाले पानीले त्यो बटुवालाई दिन्छ र फेरि पनि ऊ भारी बोकेर अर्को पहाड चढ्न सक्छ। त्यस्तै किसिमले पत्रुसले भन्दछ पश्चाताप गरेर येशू कहाँ दौडेर आउनुहोस् र उहाँले आफ्नो उपस्थितिबाट तपाईहरूको आत्मामा यस्तो प्रकारको विश्राम दिनुहुनेछ। अब त्यसपछि तपाईँको जीवनमा सांसारिक जतिसुकै दुःख कष्ट आए पनि त्यसले तपाईँलाई थकाउन सक्दैन। मानिस थाक्छ सांसारिक दुःखले होइन, आत्मिक दुःखले। मानिस जिउन मन पराउँदैन सांसारिक दुःखले होइन, आत्मिक दुःखले। विदेशमा बस्दाखेरि हाम्रा नेपाली दाजुभाइहरूले 18 घण्टासम्म काम गर्छन् र पनि उनीहरूलाई मर्न मन लाग्दैन, तर जब श्रीमती अर्कासँग लागिदिएको भन्ने कुरा थाहा पाउँछन् त्यसपछि आत्महत्या गर्छन्। शारीरिक दुःखले हामी थाक्दैनौँ, आत्मिक दुःखले हामी थाक्छौँ, मानसिक दुःखले हामी थाक्छौँ। त्यस्तो स्थितिमा पनि येशू ख्रीष्टले हामीलाई विश्राम दिने प्रतिज्ञा गर्नुभएको छ। दोस्रो कुरो, येशू ख्रीष्टले हाम्रा भौतिक आवश्यकताहरू पनि पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। आत्मिक मात्र होइन, भौतिक, तपाईलाई के चाहिएको छ ती कुराहरू प्रतिज्ञा गर्नुभएको छ, म जुटाउने छु भनेर। येशू ख्रीष्टले हाम्रा भौतिक आवश्यकताहरू पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। जसरी यहोशूले भन्दैछ, परमेश्वरले जे जे बोल्नुभएको थियो एउटा कुरा पनि फेल खाएको छैन। त्यस्तै किसिमले यदि येशूले हाम्रा भौतिक आवश्यकताहरू पुरा गर्नेछु भनेको छ, हाम्रा आर्थिक आवश्यकताहरू पुरा गर्नेछु भनेको छ, हाम्रा कुनै पनि संसारमा बसुन्जेलसम्म बाँचुन्जेलसम्म चाहिने कुरा पुरा गर्नेछु भन्ने प्रतिज्ञा गर्नुभएको छ भनेदेखि उहाँले त्यो गर्नुहुनेछ। मत्तीको सुसमाचारकै 6 अध्यायको 31 देखि 33 पद हामी पढौँ। मत्ती 6:31-33 यसरी लेखिएको छ, यस कारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर। यो भौतिक कुराहरू हुन्।
हामीलाई संसारमा बाँचुन्जेल चाहिने कुराहरू हुन्, के खाउँला, के पिउँला, के लाउँला। हाम्रा भौतिक कुराको लागि येशू ख्रीष्ट यहाँ कुरा गर्दै हुनुहुन्छ, शारीरिक आवश्यकताहरूको लागि यहाँ कुरा गर्दै हुनुहुन्छ। यसकारण के खाउँला, के पिउँला, के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले, यो चाहिँ येशूलाई नचिन्ने मानिसहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भने जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यो येशूले प्रतिज्ञा गर्नुभएको छ। हेर्नुहोस्, तपाईँ र मेरा भौतिक आवश्यकता पुरा गर्ने प्रतिज्ञालाई हामीले कसरी बुझेका छौँ त? 2-3 हप्ता अगाडिको कुरो हो, म बजारमा त्यति हिँडिरहेको थिएँ, अर्कै ठाउँबाट चर्चतिर आइरहेको थिएँ। बाटोमा एउटा 2 हप्ता जति मण्डलीमा आएको एउटा विश्वासी भाइ भेटेँ, अचानक भेट भयो। अनि जयमसी भनेर हामी कता भन्यो, म यता जान्छु भन्यो, म पनि हिँडेँ। गएर लगभग यहाँदेखि झन्डै टुसालसम्म म पनि हिँडेरै, हाम्रो बानी नै त्यो हिँड्ने बानी छ, त्यस कारण हिजो आज पेट अलिक कम भएको छ बढी हिँडेर। अनि धेरैले एहे तपाईँ त साह्रै बिरामी हुनुभएछ, दुब्लाउनु भएको छ भनेर भन्छन्। हिँडेरै जाँदै थिएँ, यहाँदेखि म टुसालसम्म पुगिसकेको होला, तर यहाँदेखि माङ्खालसम्म पुगेपछि चाहिँ कता कता सक सक सक, होइन यो मान्छे मेरो पकेटमा पनि अलिअलि पैसा थियो, यो लगेर त्यसलाई दे भन्ने कस्तो कस्तो, होइन मसँग आफूसँग नभए बेला फेरि त्यसलाई कसरी दिनु। महाकाल पुग्दाखेरि त्यस्तो भएको थियो, म चाहिँ त्यसलाई चुपै लगाएर टुसालसम्मै पुग्यो भनौँ। टुसाल पुग्दाखेरि त अति अशान्ति भयो कि होइन त्यसलाई फोन गर नभन्दै त्यसपछि केही नलागेर फेरि मेरो बानी के छ भने श्रीमतीलाई नसोधिकन केही कुरो दिन मन लाग्दैन, गर्न मन लाग्दैन। होइन म पहिला चर्चमा पुग्छु अनि त्यसपछि श्रीमतीलाई सोधेर दिउँला नि त भन्दा अह यहीँनिर फर्केर जा भन्छ। नभन्दै फोन गरेको, भाइ तपाईँ कहाँ हुनुहुन्छ? अँ म त हिँडिरहेको छु। त्यसो भए तपाईँ फर्केर आउनुहोस्, म पनि फर्केर आउँछु, सायद पहिला भेटेकै ठाउँमा भेटौँ न भनेर फर्केर गएँ। भेटेँ, मेरो पकेटमा भएको कुरो उनको हातमा हालेर होइन होइन भन्दै थियो, मैले पकेटमा हालेर, मलाई थाहा छैन यो किन हो, म बौला हो कि तपाईँ बौला हो। त्यसको केही समयपछि थाहा हुन्छ त्यो दिन त्यो परिवारमा यति आवश्यकता रहेछ। त्यो भाइको आमा बाउले छोडेको एकजना बहिनी, हामीलाई थाहा थिएन धेरै कुराहरू, 2 हप्ता जति मात्रै आएको थियो, चिनेको पनि थिएन राम्रोसँग। परमेश्वरले हाम्रा भौतिक आवश्यकताहरू पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ, तर कसरी भनेदेखि हामी इमान्दार छौँ भनेदेखि हाम्रो आवश्यकता पुरा गर्नको लागि परमेश्वरले अरू कसै मानिसको हृदयमा बोल्नुहुन्छ, मानिसलाई नै प्रभुले प्रयोग गर्नुहुन्छ। स्वर्गबाट सायद अब कोही मान्छे नै छैन भने त खसाल्न पनि सक्नुहुन्छ प्रभुले। अब उजाड स्थानमा मन्ना खसाल्नु भयो स्वर्गबाट, त्यहाँ उनीहरूलाई दिने मान्छे कोही पनि थिएन। तर कनान देशमा आइसकेपछि स्वर्गबाट मन्ना खसाल्नु परेन, किनभनेदेखि परमेश्वरले कनानी जातिले रोपेका ती दागबारीहरू, ती खनेका कुवा पँधेराहरू, सबै बनाएका घरहरू प्रशस्त मात्रामा तिनीहरूलाई दिनुभयो। र यहोशूले भन्दैछ परमेश्वरले हाम्रा भौतिक आवश्यकता पनि पुरा गर्नुभएको छ। त्यस्तै किसिमले येशूले भन्दै हुनुहुन्छ, तिमीहरूलाई भौतिक आवश्यकता पर्छ भने चिन्ता नगर, के खाउला के लाउला भनेर साह्रै आफूलाई व्याकुल नबनाऊ, म कहाँ आओ, मेरो राज्य र मेरो धार्मिकतालाई खोज, मलाई खोज, म त्यो पुरा गर्न सक्नेछु, म कसैको हृदयमा बोल्नेछु। अनि हामीसँग आज यो राम्रो भवन छ, नचिन्ने मान्छेहरूले अवश्य पनि यिनीहरूले त कति कति कमाउँछन् भन्छन् होला, तर यो भवनलाई सुरुवात हुन त सबै कुरा त्यहाँबाट आएको होइन, तर सुरुवात गर्दाखेरि एकजना व्यक्तिले आएर त्यसरी नै म तपाईँको चर्चको लागि के गरौँ, सुरुमा त उहाँले सोधेको प्रश्न हो, म तपाईँलाई के गरौँ, होइन मलाई सब ठिक छ। दुई तीनचोटि त्यसरी सोधेपछि यदि तपाईँलाई गर्नु नै छ भनेदेखि हाम्रो चर्चको लागि गर्नुहोस्, म के गरौँ भन्दाखेरि हामी त्यतिखेर भाडामा थियौँ टुसालको ओह्रालोमा, एकदमै त्यो ठाउँ पनि राम्रो थिएन, हामी भाडामा बसेका छौँ, त्यो घरबेटी राम्रै छ तर ठाउँ त्यति राम्रो छैन, हामीले यदि तपाईँ सक्नुहुन्छ भने हामीलाई राम्रो ठाउँमा भाडाको लागि अलि रकम जुटाइदिनुहुन्छ कि भनेको त उहाँले त्यसपछि तपाईँले जग्गा किनेर घर बनाउनुहोस् भन्नुभयो। हुन त त्यो दाइ अहिलेसम्म नेपाल हुन्छ, हामीसँग त्यति मिल्दैनन्, कारण यहाँका कोरियनहरूले यसरी नेपालीहरूलाई त्यसरी सहायता गर्दाखेरि त सबै तिनीहरूको दासै बन्नुपर्ने, ती दाइ चाहिँ साह्रै राम्रा उदारवादी थिए, पछि अरू कोरियनहरूले उहाँको मन बिगारिदिएर समस्या भयो। तर भन्न खोजेको कुरो, हाम्रो भौतिक आवश्यकता पुरा गर्न परमेश्वर मानिसको हृदयमा बोल्नुहुन्छ अनि हामीलाई जुटाउने हात प्रभुले ल्याउनुहुन्छ। हामी आफै मानिस कहाँ माग्न गयौँ भने सिद्धियो।
त्यसपछि त त्यो मान्छेले जति दिन सक्यो त्यति नै हो। तर प्रभु त्यो मानिसको हृदयमा बोल्नुभयो भनेदेखि हामीलाई चाहिने जति दिन सक्छ त्यो व्यक्तिले। येशू ख्रीष्टले हाम्रा भौतिक आवश्यकता पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। विश्वास गर्नु पर्यो हामीले त्यो। हामी बाइबलमा त पढ्छौँ परमेश्वरको राज्य र धार्मिकता खोज गर भनेर गीत पनि गाउँछौँ, तर भित्र विश्वासै हुँदैन। मुखले यता कता कता गाउँछौँ, एक कानबाट सुनेर अर्को कानतिर उडाइहाल्छौँ। दुःख पर्दाखेरि हामी दौडेर मानिस कहाँ सहायता गर्न जान्छौँ। अनि यर्मिया अगमवक्ताले 17 अध्यायको 7 र 8 पदमा भनेको छ कि 5 र 6 मा चाहिँ श्रापित हो त्यो मानिस जो मानिसमाथि भर पर्दछ, अनि 7 र 8 मा धन्य हो त्यो मानिस जो परमेश्वरमाथि भर पर्दछ। त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तो हुनेछ, त्यसका पात ओइलाउने छैनन्, त्यसको फल फलिने रहनेछ र खडेरीको दिनमा पनि त्यसलाई कुनै आपद विपद आउने छैन। परमेश्वरमा भर पर्ने, येशूमा भर पर्ने मानिसलाई भौतिक आवश्यकता पुरा गर्ने प्रतिज्ञा प्रभुले गर्नुभएको छ। फिलिप्पी 4:19 पावलले पनि त्यो कुरोलाई बडो जोडसँग भन्नुहुन्छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो येशूमा पुरा गरिदिनुहुनेछ। येशूले तपाईँ र मेरा शारीरिक चङ्गाई निको पार्ने प्रतिज्ञा गर्नुभएको छ, आर्थिक अभाव जुटाउने प्रतिज्ञा गर्नुभएको छ र कुनै पनि अरू शारीरिक आवश्यकता छन्, उजाड स्थानमा हुनुहुन्छ तपाईँ भनेदेखि मन्ना जुटाउने काम परमेश्वरको हो। तर तपाईँ र मेरो काम चाहिँ परमेश्वरको राज्य र धार्मिकता खोज्नु, येशू कहाँ जानु, येशूसँग झ्याम्मिनु, येशूसँग यति प्रेममा पस्नु कि उहाँले तपाईँलाई मर्न दिनुहुने छैन। जसै मेरो श्रीमतीले त्यो कुकुरको मुखमा घाँटीमा दबाई कोचेरै खुवायो त्यसलाई, होइन यसलाई त मर्न दिनु भएन, यस्तो कुकुर त हामी फेरि भेटाउँदैन पनि होला भने हामी त येशूले तिमीहरू त आकाशका चराचुरुङ्गीलाई हेर न, न तिनीहरूले छर्छन् न कटनी गर्छन्, र पनि तिमीहरूका स्वर्गका पिताले खुवाउनुहुन्छ भने तिमीहरू के तिनीहरूभन्दा उत्तम होइनौ र? यो भँगेरालाई त उहाँले त्यसरी खुवाउनुहुन्छ भनेदेखि त झन् कति बढी प्रभुले तिमीहरूलाई खुवाउनुहुनेछ। तर विश्वासीहरू विश्वासै गर्न सक्दैनन् अनि आफैमा भर पर्छन्, अरू मानिसमा भर पर्छन् र निराश। अन्तिममा हाम्रो आत्मिक मात्र नभएर, हाम्रो भौतिक मात्र नभएर हाम्रो मनको चाहना पनि पुरा गर्ने प्रतिज्ञा प्रभुले गर्नुभएको छ। हाम्रो मनको चाहना अर्थात् हाम्रा मनका सपनाहरू पनि पुरा गर्ने प्रतिज्ञा प्रभुले गर्नुभएको छ। तपाईँको जीवनमा तपाईँ के चाहनुहुन्छ, के बन्न चाहनुहुन्छ, के देख्न चाहनुहुन्छ, ती कुरा पनि पुरा गर्ने प्रतिज्ञा प्रभुले गर्नुभएको छ। यूहन्नाको सुसमाचार 15:7, तपाईँले 14, 15, 16 पुरै पढ्नुभयो भनेदेखि त धेरै ठाउँमा त्यो उल्लेख भएको छ, तर 15:7 यसरी भन्नुहुन्छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति हुनेछ अथवा गरिनेछ। यूहन्ना 15:7 प्रभुले हाम्रा मनका चाहनाहरू पुरा गर्ने प्रतिज्ञा येशू ख्रीष्ट स्वयंको मुखबाट निस्केको वचन हामी देख्दैछौँ। हुन त दाउदले पनि 37:4 भनेको छ, परमप्रभुमा आनन्द गरेर उहाँले तिमीहरूको मनोरथ पुरा गर्नुहुनेछ भनेर। तर ख्रीष्ट येशू स्वयंले यहाँनिर भन्दै हुनुहुन्छ, तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भनेदेखि त्यसपछि तिमीहरूलाई जे इच्छा लाग्छ माग। यो खाली चेक त्यसमा तपाईँले लेख्नु सक्नुहुनेछ, तपाईँ के चाहनुहुन्छ आफ्नो जीवनमा। यूहन्नाले नै त्यसपछि त्यही कुरोलाई यसरी व्याख्या गरेको छ। पहिलो यूहन्ना 3 अध्यायको 21 देखि 23 पद, यूहन्नाको पत्रहरूमा पहिलो यूहन्ना 3 अध्यायको 21 देखि 23 पदमा यसरी भनिएको छ, प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। अनि उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाममा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभयो बमोजिम हामीले एउटाले अर्कालाई प्रेम गर्नुपर्छ। यूहन्नाले के भन्दैछ भनेदेखि यदि हाम्रो विवेकले हामीलाई दोषाएको छैन, अर्थात् हाम्रो हृदयमा हामीलाई थाहा छ म परमेश्वरको राज्य र धार्मिकता खोज्ने मानिस हुँ, हाम्रो हृदयमा हामीलाई थाहा छ ममा घृणा, हेला, रिस, इबी, डाह छैन, प्रेम, आनन्द, भलाइ, क्षमादान छ।
त्यसै कारण अब मेरो हृदयले मलाई दोष दिँदैन, मेरो विवेकले मलाई दोषाएको छैन। त्यसकारण अब म दौडेर येशू कहाँ जान सक्छु र भन्न सक्छु, प्रभु मेरो जीवनमा आत्मिक समस्या आएको छ, अथवा मेरो जीवनमा भौतिक समस्या आएको छ, अथवा प्रभु म मेरो जीवनमा यो चाहन्छु, प्रभु मेरो परिवारमा म यो चाहन्छु, मेरो मण्डलीमा म यो चाहन्छु, मेरो देशमा म यो चाहन्छु, मेरा छोराछोरीको लागि म यो चाहन्छु, मेरा आमाबाबुको लागि म यो चाहन्छु, मेरा दाजुभाइ दिदीबहिनीको लागि म यो चाहन्छु, मेरो श्रीमानको लागि यो चाहन्छु, मेरो श्रीमतीको लागि म यो चाहन्छु, यो मेरो चाहना छ भनेर हामी जब जाँदछौँ, येशू ख्रीष्टले त्यो हाम्रो लागि पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। वास्तवमा इसाई जीवन त अत्यन्त सरल र सजिलो जीवन हो। यसलाई जिउनको लागि त साह्रै पहाडै उचाल्नु पर्दैन, अत्यन्त सरल। तर हामी यो अति सजिलो छ क्या भनेर हामी विश्वास गर्न सक्दैनौँ। येशू ख्रीष्टले हामीलाई हाम्रा आत्मिक तनाव, मानसिक तनाव, हृदयका चोट घाउलाई पनि निको पार्ने प्रतिज्ञा गर्नुभएको छ। येशू ख्रीष्टले हाम्रो खान, लाउन, बस्न को पनि जुटाउने प्रतिज्ञा गर्नुभएको छ भनेदेखि येशू ख्रीष्टले हाम्रा मनका चाहनाहरू, भावनाहरू, हाम्रा इच्छाहरूलाई पनि पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। भने यदि यस्तो किसिमको इसाई तपाईँ बन्नुभयो, म बने भनेदेखि हाम्रो जीवन कति रहर लाग्दो। यस किसिमले हामीले विश्वास गर्न सक्यौँ र जीवन जिउन सक्यौँ भनेदेखि हामीलाई प्रभुको सामनेमा पनि निर्धक्क भएर जान मन सक्छौँ र मानिसको सामनेमा पनि हामी निर्धक्क भएर आफ्नो गवाही बताउन सक्छौँ कि येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ, किनभने उहाँले मेरो जीवनमा त्यो गर्नुभएको छ। मर्कुस 9:23 भने जस्तै येशूले तिनलाई भन्नुभयो, मर्कुस 9:23, येशूले तिनलाई भन्नुभयो, यो चाहिँ एउटा बाउ हो जसको छोरा छारे रोग लागेर, भूत लागेर झनै त्यो मरिसकेको थियो। चेलाहरूलाई पनि उसले निको पार्नको लागि प्रार्थना गरिदिनुहोस् भनेको थियो, भएको थिएन। अनि येशू ख्रीष्ट जब त्यहाँ आउँदाखेरि त्यसले भन्छ, प्रभु तपाईँले सक्नुहुन्छ भने मेरो छोरालाई निको पारिदिनुहोस् भन्दाखेरि त्यसको जवाब दिँदाखेरि प्रभुले भन्छ, येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भनी के भनेको? विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छन्। विश्वास गर्नेको निम्ति सबै कुराहरू सम्भव छन्। मेरो आत्मिक आवश्यकता पुरा हुने नहुने, मेरा भौतिक आवश्यकताहरू पुरा हुने नहुने र मेरो हृदयका चाहनाहरू पुरा हुने नहुने कुरा मेरो येशू ख्रीष्टले दिएका प्रतिज्ञामाथिको विश्वासमा आधारित छ। के म विश्वास गर्छु उहाँले जे भन्नुभएको छ त्यो गर्नुहुनेछ भनेर? आपत विपत आउँदाखेरि नै म विचलित हुँदिनँ, उहाँले अवश्य पनि मेरा अब आवश्यकताहरू पुरा गर्नुहुनेछ भन्ने विश्वासका साथ हामी अडिग भएर बस्यौँ भनेदेखि हाम्रो इसाई जीवन बडो अर्थपूर्ण, सशक्त, शक्तिशाली, इज्जतदार बन्दछ र हामी शैतानको दुःख र कष्टमा तडपिनु पर्दैन। परमेश्वरको उदेकको शक्तिले हाम्रो जीवनमा काम गरेको हुन्छ। आउनुहोस्, हामी एकछिन आफ्ना आँखा बन्द गरौँ र हृदयलाई पनि खोलौँ।